बर्दियाको सदरमुकाममा हुने आपराधिक गतिविधि 24 घण्टा निगरानी गर्न सकिने गरी गुलरियामा जडान गरिएका 21वटा मध्ये 10वटा सीसीटीभी प्रयोगविहीन भएका छन्। उद्योग वाणिज्य सङ्घ गुलरियाले जडान गरेका कम्पनीलाई दिने भनिएको रकम समयमै भुक्तानी नगरेका कारण बहुमूल्य सीसीटीभी नचल्ने अवस्थामा पुगेका हुन्।
अब अहिलेको जमानामा हामीले टेक्निकल्ली गर्नुपर्ने हो, तर चाहिँ अब सीसीटीभी चाहिँ बिग्रेको धेरै लामो समय भयो। अब सीसीटीभी चाहिँ कसरी बिग्रेको छ भन्दाखेरि यो जसले मर्मत गर्नुपर्ने हो उहाँले मर्मत गर्नु भएको छैन, अनि उहाँले पेमेन्टै पाउनु भएको छैन।
नचलेका सीसीटीभी मध्ये 5वटा बिग्रिएका छन् भने अन्य 5वटा जडान भएर पनि काम नलाग्ने अवस्थामा छन्। 8वटा जिल्ला प्रहरी कार्यालयभित्र र राधाकृष्ण चोक, मतङ्गा चोक र प्रहरी कार्यालयको मूल गेट बाहिरका 3वटा गरी जम्मा 11वटा सीसीटीभी चालु अवस्थामा छन्।
अड्डा सबै कुरा भएको महत्त्वपूर्ण ठाउँमा सीसीटीभी नहुँदाखेरि चाहिँ वास्तवमै चाहिँ यसले अपराध अनुसन्धानलाई पक्कै पनि अलिकति असजिलो बनाएको अवस्थाहरू छ।
आपराधिक गतिविधिमा प्रहरीको छिटो पहुँच र तत्काल घटनास्थल पुग्न सघाउ पुग्ने गरी विभिन्न चोक तथा सवारी चाप बढी भएका बजार क्षेत्रमा जडान भएका तर बिग्रिएका सीसीटीभीको स्वामित्व लिन गुलरिया नगरपालिका तयार छैन।
गुलरिया नगरपालिकाले जे हाम्रो जे जति छ यो सदरमुकाम बजारभित्र जे जति एरिया पर्छ सीसीटीभीको निगरानीमा राख्नको लागि मेरो पनि एकदमै 100मा 101% इच्छा छ। विगतमा हाम्रो नगरपालिकाको तर्फबाट केही सीसीटीभी क्यामेरा गएको छ, अरू सङ्घ संस्थाले दिएको हो, हाम्रो बिग्रेको हो कि अरू सङ्घ संस्थाको त्यहाँ बिग्रेको छ त्यो मलाई थाहा छैन। नगरपालिकाले दिएको बिग्रेको हो छ भनेदेखि नगरपालिकाले आफै सुधार्नको लागि तयार छ।
उच्चतम प्रविधिको प्रयोग गरी एकै ठाउँबाट धेरै स्थानको निगरानी बढाउन र थोरै जनशक्तिको प्रयोगबाटै अपराध नियन्त्रण गर्न सहज हुने सीसीटीभीलाई नजिकका घरको विद्युतबाट चलाउने व्यवस्था गरिएको छ। तर कतिपय स्थानीयले आफ्नो घरबाट सीसीटीभीका लागि विद्युत नदिएका कारण सीसीटीभी सञ्चालन गर्न समस्या हुँदा अपराध नियन्त्रणमा चुनौती देखिएको छ। प्रेम बुढा, बर्दिया।